म पैसाका लागि मेरा छोराछोरी बेच्दिनँ, विदेश पठाउँदिनँ। मेरो छोरोले यहीँ मर्नुपर्छ, मेरो छोरीले यहीँ बस्नुपर्छ, मेरो नातिले यहीँ बस्नुपर्छ, यो देश मेरो हो।
तपाईँसँग त सम्पत्ति छ, तपाईँका छोरा नातिले केही गरेनन् भने पनि छोरा नातिका लागि चार पुस्तालाई पुग्ने सम्पत्ति तपाईँसँग छ।
होइन, तपाईँसँग पनि छ, एकछिन एकछिन, तपाईँलाई छोरी छैन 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 छैन, यो कुरा नगर्नु न। सम्पत्ति छ, सम्पत्तिलाई सदुपयोग गरियो
तर सम्पत्ति नहुनेका सन्तान के गर्ने त?
होइन, किन हुन्छ? तपाईँलाई म आज एउटा उदाहरण दिन्छु,
अहिले बाहिर जति गएका छन्, जति पनि युवा विदेशीका छन्, सबैलाई सबै आउने भए अरे ल यहाँ सक्नुहुन्छ व्यवस्थापन गर्न?
सक्छु, एकै वर्षमा व्यवस्थापन गराउँछु।
के छ योजना, के छ भन्नु न, योजना के छ?
त्यो तागत दुर्गा प्रसाईसँग छ। किन योजना योजना छ। तपाईँलाई आज एउटा कुरा कृषिको कुरा गर्छन् अहिले होइन, युवा जति सबै पलायन भए अनि कसले खाने? तपाईँको टमाटर बारीमा उम्चे कसले खाने? तपाईँले अहिले तपाईँलाई म बिना ब्याजमा किन आज ब्याङ्कमा पैसा लगानी भएन? मेरो कारणले हो, दुर्गा प्रसाईले गर्दा हो। कन्ज्युमर जति जम्मै खेद्ने, युवा जति सबै खेद्ने, अनि त्यहाँबाट दोकान चल्छ, कसले किन्ने? जुत्ता दोकान खोलो, जुत्ता लगाउने मान्छे विदेश, सिङ्गडा दोकान खोलो, सिङ्गडा खाने मान्छे विदेश। मैले अघि भन्न, गाउँमा बाटो पुग्यो, बाटो नपुगेको होइन, गाउँमा बाटो पुग्यो, ताप्लेजुङको टुप्पामा पनि पिच पुग्यो, तर आज पिचमा हिँड्ने मान्छे साउदी र कतार पुगे, देश खाली भयो।
यस्तो क्या दुर्गाजी, जस्तै कि राष्ट्र छ, संविधान छ, हाम्रो नियम कानुन प्रक्रियाहरू छन् हाम्रा, होइन? जुन विधिको बाटो छ त्यसैमा टेकेर तपाईँ हिँडेर तपाईँको माग पुरा गर्दा हुँदैन। तपाईँको जुन अभियान छ त्यसलाई राजनीतिक पार्टी बनाएर देशैभरि त्यसको सञ्जाल विस्तार गरेर त्यसमा तपाईँले चुनावमा उठेर बहुमत ल्याएर दुई तिहाई ल्याएर
हुँदैन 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 हुँदैन। तपाईँलाई म आज एउटा कुरा भनिदिन्छु। तपाईँलाई आज चर्चा त भयो होइन, धेरै चर्चा हुनु हो। ऊ त्यहाँ निर्वाचन आयोगमा गएर पार्टी दर्ता गरेर तलतिर निर्वाचन आयोगका फेदमा आएर पत्रकार सम्मेलन गरेर फेसबुकमा पोस्ट गर्दाखेरि पार्टी बन्दैन क्या। पार्टी बन्न त गाउँमा एउटा बुथ रुङ्नलाई नि, एउटा बक्सा रुङ्नलाई 5जना मान्छे चाहिन्छ, नभए त्यहाँ बुथ लुटिन्छ क्या। ओलङचुङ गोलाका फेदमा पनि मान्छे चाहियो क्या। कुरा बुझ्नु त्यति सजिलो। यहाँ अहिले के छ भने फेसन चलेको छ, यो फेसन डिजाइन जस्तो नि, हिरो पनि गएको छ, हिरोनी पनि गएको छ, जम्मै गएको छ, डिजाइन जस्तो क्या। कोही बारुली कम्मरको भएका पनि गएका छन् नि त सबै है, लाइन लागेको छ। राजनीतिक भनेको नि it is not a joke, यो त जोक अफ the year भएको छ क्या नेपालमा यो राजनीतिकमा। म किन गइनँ? म जित्थेँ नि, मैले झापाबाट जहाँबाट खुट्टा टेकेँ नि त्यहाँबाट जित्छु, भोट माग्न जानु पर्दैन, जित्छु।
भोट नमागी जित्नुहुन्छ
म उठेँ भने जित्छु।
अनि उठ्न चाहिरहनु भएको छैन।
किन उठ्छु त? म एकजनाले जितेर के हुन्छ?
त्यही त देशैभरि उठाउनु न,
यहाँ सुन्नु न, के उठेको होइन? दुई तिहाई पुगेको होइन यो देशमा, दुई तिहाई पुगेको होइन।
अनि यो गर्दा पनि हुँदैन, त्यो गर्दा
तपाईँका सांसद जम्मै बिक्री हुन्छन् 2 लाखमा, 2 करोडमा। अहिले मैले भर्खर सुनेको यहाँ हाम्रो एकजना लक्ष्मी खड्कालाई समानुपातिकमा गरेको रहेछ सिके राउतले, पत्रकार सम्मेलन गर्ने भनेदेखि 2 करोड माग्यो अरे, अनि नाम फिर्ता लिँदैछन्। व्यापार भयो नि त, व्यापार।
त्यही त त्यो।
सधौँ एकछिन एकछिन।